त्यसैले अबको प्रश्न के भयो भने ती विशेषज्ञ चिकित्सकहरूलाई कमसेकम सदरमुकामसम्म कसरी ल्याउने, त्यो एउटा महत्त्वपूर्ण प्रश्न भयो। अर्को प्रश्न मैले अघि नै उल्लेख गरे अनुसार पारिवारिक अवस्था हाम्रो माइग्रेसनको कारणले आफ्नो परिवारमा सदस्य कम छन्, बाहिर काममा गएका छन्, उनीहरूले पैसा त पठाउन सक्छन् अलिअलि, अलि पहिलेको भन्दा आर्थिक अवस्थाको हिसाबले अलि राम्रै छ, तर अहिलेको अवस्थामा उनीहरूलाई सेवा पाउने ठाउँसम्म ल्याउन पनि निकै नै गाह्रो छ। साँच्चै भन्ने हो भने आर्थिक अवस्थाकै हिसाबले कुरा गर्ने हो भने पनि कम सङ्ख्यामा भए पनि हाम्रो सेवालाई चाहिँ उहाँहरूले पैसा तिर्नका लागि अथवा आर्थिक अवस्थाका कारणले तिर्नलाई उहाँहरूलाई गाह्रो छ। र अर्को कुरा छ कि रोग पत्ता लगाउने उपकरणहरू, विशेषज्ञ सेवा पनि आयो, बिरामी पनि आउँछन्, त्यो रोग पत्ता लगाउने उपकरणहरू जुन छन् त्यो पनि कहिलेकाहीँ चलाउनका लागि 3 महिनामा, 2 महिनामा, 1 महिनामा विशेषज्ञ आउने हुन् भने पनि त्यो चलाउनका लागि त्यसको उपकरण नै चाहियो, त्यसलाई चलाउन सक्ने जनशक्ति नै चाहियो र बायोमेडिकल इन्जिनियरहरू पनि चाहिने हुन्छ। र यो सबै कुराहरू मैले किन भनिराखेको छु भनेदेखि हामीले भोगिरहेको कुराहरू जो हाम्रो बिरामीहरूले हामीले भोगिरहेका छौँ समाजमा, त्यो कुरालाई भन्नको लागि म भनिरहेको छु। र अघि नै मैले उठान गरेको कुरा आजभन्दा 20-25 वर्ष 15 वर्ष अगाडिको कुरा हामीले गऱ्यौँ भनेदेखि सङ्क्रमणका कारणले हुने रोगहरू धेरै हाम्रो बस्तीमा थियो, गाउँमा थियो। तर अब अहिले तपाईँको र उच्च रक्तचाप, हामी ब्लड प्रेसर पनि भन्छौँ, चिनीको रोग, मधुमेह हामी डायबिटिज भनेर पनि चिन्छौँ, दमको रोग भयो हामी सिओपिडी पनि भन्छौँ, र यस्तै गरिकन क्यान्सरहरू पनि, मुटुको रोग, धेरै अरू खालको रोगहरू पनि, पेटको रोगहरू पनि एकदम धेरै हाम्रो यहाँ देख्न थालिएको छ। हामीले यहाँ आएको, हाम्रो अस्पतालमा आएकै हामीले कुरा गऱ्यौँ भने पनि 4-5 घन्टा लगाएर हिँडेर आएको, वर्षौँदेखि पेट दुखेर बसेको हाम्रो बिरामीलाई हामीले यहाँबाट बायोप्सी झिकेर पठाउँदाखेरि क्यान्सर पत्ता लागेको पनि छ। भनेको अर्थ यहाँ रोग लुकेर बसेको छ। ल अब सबै भयो, मानौ हामीले एउटा यस्तो मेकानिजम बनायौँ कि विशेषज्ञ सेवाहरू हामीले कमसेकम सदरमुकामहरूसम्म ल्याउन सक्यौँ, त्यहाँ हामीले सेवा ल्याएर हामीले उपकरणहरू ल्याउन सक्यौँ र बिरामीहरूलाई पनि हामीले रेगुलर त्यहाँ ल्याएर उपचार गराउने अथवा निदान गराउने गर्न सक्यौँ। तर औषधिको पर्याप्तता भएन भने, औषधिको गुणस्तर भएन भने त्यसले पनि बिरामीको अवस्था राम्रो हुँदैन र रोगलाई हामीले राम्रोसँग उपचार गर्न सक्दैनौँ। हामीले भन्नुपर्छ कि देशले अथवा राष्ट्रले स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको छ, त्यस्तो धेरै राम्रो काम भइरहेको छ। तर स्वास्थ्य बिमा कार्यक्रमभित्र हामीले पसेर हेऱ्यौँ भनेदेखि त्यहाँ धेरै यस्ता राम्रा कुरा पनि छन् र त्यहाँ यस्ता धेरै सुधार्नुपर्ने कुरा पनि छन्। राम्रा कुराहरू के छन् कि भनेको औषधि कमसेकम पाइन्छ भनिन्छ, सहरको अस्पतालहरूमा चाहिँ दिँदैनन्, तर धेरैजसो सदरमुकामको अस्पतालहरूमा त्यसको व्यवस्था छ। तर सबैभन्दा मुख्य प्रश्न के छ भने औषधिको गुणस्तरको। बिरामीहरू हामी भएको ठाउँमा आउँदाखेरि धेरैपल्ट हामीलाई औषधिको गुणस्तरको बारेमा गुनासो गर्छन्। त्यो गुनासो कसले सुन्ने? फेरि त्यसको सबैको असर कहाँबाट आएको हो भने हाम्रै देशको प्रोक्युरमेन्ट जो पोलिसी छ औषधि खरिद गर्ने, कि औषधिलाई चाहिँ बालुवा किने जस्तो जसले थोरै मोलमा त्यसलाई बिड गर्छ अथवा टेन्डर हाल्छ उसले चाहिँ त्यो पाउने। औषधि मात्रै होइन, उपकरण पनि त्यही हो। औषधि उपकरण जो मान्छेको जीवनसँग सम्बन्धित छ, यस्तो कुराहरूलाई म चाहिँ के भन्छु भने यो बालुवा किने जस्तो, गिटी किने जस्तो कि लिलाम घटाघट जस्तो अथवा टेन्डरमा सबैभन्दा कम पर्ने भनेर हामीले खरिद गरेर बिरामीलाई खुवाउन थाल्यौँ भने मेरो विचारमा हामी रोग घटाउँदैनौँ, हामी रोग बढाउँछौँ। त्यसैले हामीले त्यतातिर पनि एकदम ध्यान दिनुपर्नेछ। अब यी सब कुराहरू कसरी गर्ने त भन्ने प्रश्न छ। यो ठुलो प्रश्न हो र यसका लागि हामीले एउटा मेकानिजम बनाउन जरुरी छ कि सहरमा भएका कमसेकम विशेषज्ञ चिकित्सकहरूलाई पहाडमा गाउँमा घुम्नकै लागि भए पनि महिनामा 2 दिन अथवा वर्षमा 12 दिन तपाईहरूले स्वयंसेवक भएर गएर काम दिनुहोस्, काम गर्न जानुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गर्नु पर्यो। उहाँलाई एक किसिमको देखाइ पनि हुन्छ, बुझाइ पनि हुन्छ, उहाँहरूले नेपाल पनि बुझ्नुहुन्छ। कति त अब गाउँबाटै पढेर गएका विशेषज्ञ चिकित्सकहरू होलान् र उहाँहरूलाई नेपालको बारेमा, खास गाउँको बारेमा उहाँहरूलाई ज्ञान हुन्छ। तर त्यहाँ चिकित्सक मात्र भएर हुन्न। हाम्रो देशमा यस्ता धेरै विशेषज्ञ चिकित्सकहरू छन् जसलाई आफ्नो गाउँमा आएर, आफ्नो देशको पहाड कन्दरामा आएर काम गर्ने इच्छा छ, तर हामी उहाँहरूलाई कुनै पनि किसिमले उत्प्रेरणा गर्दैनौँ। उत्प्रेरणा नै हामी गर्न चाहन्नौँ र उत्प्रेरणा गरेर उहाँहरूको सिपलाई हामी हाम्रो गाउँसम्म ल्याएर प्रयोग गर्न हामी चाहन्नौँ। तबसम्म हामीले यो कुरालाई चिकित्सकहरूलाई हामीले स्वस्फूर्त रूपमा गाउँमा ल्याउन सक्दैनौँ। र अब चिकित्सक बस्ने र नबस्ने कुरा पनि, देशमै बस्ने कि नबस्ने कुरा पनि ठुलो प्रश्नको रूपमा आइरहेको छ कि हाम्रो सिप भएका विशेषज्ञहरू धेरै कारणले, त्यसमा धेरै कारणहरू छ, एउटा मात्रै कारण भन्दिनँ म, राजनीतिक कारण मात्रै भन्दिनँ म, सामाजिक कारण पनि छन्। हामीले देखिरहेछौँ अस्पतालहरूको तोडफोड भइरहेछ, अस्पतालहरूमा मान्छेहरूले जुन कानुनको उपचार हुँदाहुँदै पनि, कानुनमा जानुपर्ने कुरा हुँदाहुँदै पनि डाक्टरहरूलाई असुरक्षित महसुस भइरहेको छ। यी धेरै कारणहरू छन्, यो कारणतिर म जान्न, मेरो विषय त्यो भएन आज। तर मेरो विषय चाहिँ के हो भने ती विशेषज्ञहरूलाई हामीले ल्यायौँ, तर चाहियो उपकरण। अघि नै मैले भने उपकरणहरू पनि अलिकति गुणस्तरीय उपकरणहरू चाहियो कि हामीले अघि मैले भने जस्तै त्यो टेन्डरमा घटाघटको भन्दा सबैभन्दा राम्रो उपकरण कहाँ पाइन्छ र कस्तो हुन्छ त्यो कुरा हामीले कमसेकम बन्दोबस्त गर्नु पर्यो। कति त अचेल पोर्टेबल उपकरणहरू पाइन्छ जो बोकेर हिँड्न सकिन्छ र एक टिम डाक्टरले त्यसलाई बोकेर अरू अरू जिल्लामा पनि हिँड्न सक्छ, यसरी पनि त्यसलाई उपयोग गर्न सकिन्छ। र उहाँहरूलाई नर्सिङ अथवा प्यारामेडिक्स, उहाँहरूलाई ट्रेनिङ प्राप्त मान्छेहरू चाहिन्छ, त्यो पनि बन्दोबस्त गर्नुपर्छ। र फलोअपको व्यवस्था कि ती बिरामीहरू पटक पटक त्यही ठाउँमा आएर सोही विशेषज्ञलाई भेट्न जान पाउनुपर्छ। यदि हाम्रा ती बिरामी विशेषज्ञलाई भेट्नलाई, त्यही विशेषज्ञलाई भेट्नलाई काठमाडौँ गयो भने म तपाईँहरूलाई एक दुईवटा हिसाब गरेर देखाउँछु। समयको हिसाब भन्नुहुन्छ भने एउटा इको गर्नको लागि कमसेकम 5 दिन उनीहरूले काठमाडौँमा बिताउँछन् अथवा सहरमा बिताउँछन्। त्यसको तपाईँले लागत भन्नुभयो भने झन्डै एक दिनमा 1000को दरले खर्च भयो भने दुईजना मान्छे जाँदा 10,000 रुपियाँ खर्च हुन्छ। आते जातेको कुरा गर्नुभयो भने अलिक धेरै टाढाबाट आउने भने एकपल्ट आउँदा र जाँदाको जम्मै 4,000 जति खर्च हुन्छ। र उनीहरूको समयको र उनीहरूको त्यो भोगाइको सबैको हिसाब गर्नुभयो भनेदेखि एउटा इको गराउनलाई 1800 रुपियाँमा अथवा 2000 रुपियाँमा हुन्थ्यो भने उनीहरूले 10 देखि 15,000 खर्च गरेर 5 दिन कुरेर त्यो गराउँछन् र उनीहरूको दुईजनाको 5 दिनको घरको काम नाश हुन्छ। त्यो भनेको अर्को भनेको झन्डै झन्डै 5 देखि 10,000 रुपियाँको उनीहरूको लगानी हुन्छ त्यसमा। र यो सबै खर्च के हो त भनेर हामीले हेऱ्यौँ भनेदेखि हाम्रै देशको जो उत्पादकत्व छ त्यसलाई हामीले घटाउँछौँ। भनेको ती हाम्रा उपचार गर्न सहर पसेका मानिसहरूको ले जुन खर्च गर्छन् त्यो खर्च चाहिँ हामीले विशेषज्ञ सेवालाई उनीहरूको नजिक ल्याइदियो भनेदेखि त्यो जोगिन्छ। त्यो भनेको चाहिँ देशकै पैसा जोगिन्छ। एक किसिमले त्यो ठिक ठाउँमा खर्च नभए जस्तो देखिन्छ त्यो कि उनी त्यहाँ आयो भने। ठिक छ, इमर्जेन्सी पर्यो जानुपर्छ, एकदम चाहिने ठुलो अपरेसन गर्नु पर्यो जानुपर्छ, त्यो कुनै कुरा भएन। तर 6-6 महिनाको फलोअप मात्रै गर्नका लागि, 3-3 महिनाको फलोअप गर्नका लागि पनि बिरामीहरू त्यसरी हिँड्न पर्यो भने अथवा जान पर्यो भने अघि नै सुरुमा मैले कुरा उठाइसकेँ, एउटा नेपाली नागरिकलाई अन्याय हुन्छ। हाम्रो संविधानले भनेको एउटा सेवालाई हामीले भनौँला, हाम्रो संविधानले एकदम इमर्जेन्सी सेवा र अत्यावश्यक प्राथमिक सेवा मात्रै दिने भनेको छ। कहिले कहिले म सुन्छु मान्छेहरूले बोलेको यस्तो कुरा भनेको छ हाम्रो संविधानले के अरे नागरिकलाई पुर्याउने, तर विशेषज्ञ सेवा भनेको छैन भन्ने पनि मैले सुन्छु। तर यसमा मेरो विमति छ। किन विमति छ? अघि मैले पहिले उठाइसकेँ कि चारवटा अस्पतालले घेरिएर बसेको नागरिक पनि नेपाली नागरिक, त्यही अस्पतालमा पुग्नलाई 1.5 दिन 2 दिन लगाएर हिँडेर 5 दिन खर्च गरेर अर्को 20,000 रुपियाँ बढी खर्च गर्ने पनि नागरिक। यहाँ न्याय कहाँ छ? त्यसैले यी 100 प्रश्नहरूलाई ध्यानमा राखेर सम्बन्धित नीति निर्माताहरू, सम्बन्धित नीतिलाई कार्यान्वयन गर्नेहरू र कार्यान्वयन पनि इमान्दारिता साथ गर्नेहरू। इमान्दारिता सबैभन्दा महत्त्वपूर्ण कुरा छ, लगनशीलता सबभन्दा महत्त्वपूर्ण कुरा छ। गर्नेहरू उहाँहरू सबैलाई अनुरोध के छ भने कमसेकम ती गाउँमा बसेका नागरिकहरू जो आफै दुःखजिलो गर्छन्, जो आफू आफ्नो परिवार पाल्नका लागि आफै दुःख गरेर बसेका छन्, साँच्चै भन्ने हो भने नागरिकहरूलाई खुवाउने कृषि कर्म गरेर बसेका छन्। ब्याङ्कमा भएको पैसा खान मिल्दैन, तिनीहरू कृषि कर्म गरेर बसेका छन्, जसले आफू पनि अलिकति खान्छन् र अलिकति बजारमा लगेर बेच्छन् र बजारमा बस्नेहरूलाई पनि खुवाउँछन्। त्यसैले ती सच्चा नेपाली नागरिकहरूलाई पनि हामीले ग्रामीण भेगमा विशेषज्ञ सेवा ल्याउन सक्यौँ भने यसले लाभान्वित हुनेछन् भन्ने मेरो विश्वासका साथ मैले यो कुरा गर्ने आज जमर्को गरेको हुँ। धन्यवाद।